इङ्गित गर्दै वेदव्यासले कल्पवृक्षको रूपमा भगवानलाई यहाँ त्यो स्वरूप लक्षणको रूपमा यहाँ बताउनु भएको छ।
जाने ल,
यस्ता प्रकारले नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिश्वरहरूलाई स्वर्गलोक प्राप्तिको कामनाले, संसारको कल्याणको कामनाले यज्ञ गर्नुभयो।
बस्नु मिल्छ भने बस्नु।
त्यो यज्ञ आरम्भ गर्दाखेरि विभिन्न प्रसङ्गहरू भए, विभिन्न कथाहरू भए। त्यही अन्तर्गत एकपटक ती ऋषिमुनिहरूले प्रश्न गर्नुभएछ, कथितो भगवता सम्यक देवमार्गः सुखप्रदः इदानीं श्रोतुमिच्छामि मार्गं भयप्रदम्। ऋषिहरूले भन्नुभयो, हे सूतजी, तपाईँले सुखदायक देवमार्गको राम्ररी वर्णन गरिसक्नुभयो। अब यहाँ हेर्नु, देवमार्गको वर्णन भइसक्यो। अब त्यो वर्णनपछि यममार्गको वर्णन सोध्दै हुनुहुन्छ। हामी त्यो देवमार्गको वर्णन भोलि पर्सि 5 दिनसम्म हामी सुन्नेछौँ। अब कृपा गरेर मलाई यममार्गको बारेमा वर्णन गर्नुहोस्। अघि मैले भने वेदमा, पुराणहरूमा, शास्त्रहरूमा दुईटा मार्ग मात्रै बताइएको छ। त्यही स्वर्गको लोक जाने मार्ग, अर्को मुक्तिको मार्ग। त्यसलाई मात्रै मार्ग भनेको छ। यो यममार्ग किन मार्ग भनिएन भन्दाखेरि यो अधोगति हो, यो नारकीय दुर्गति। त्यसैले मनुष्यहरूलाई यो दुर्गतिमा नजाऊ, हेर तिमीहरू गए पनि यी दुईटा मार्गबाट जानुपर्छ भन्ने किसिमले वेदले त्यही हामीलाई दुईटा मार्गको बारेमा बताउनु भयो। यहाँ त्यो तेस्रो मार्ग भनेको यही गरुड महापुराणमा बताइएको छ, भागवतमा बताइएको छ, देवी भागवतमा नि यही मार्गको बारेमा बताइएको छ। यसरी त्यो यम मार्गको बारेमा वर्णन गर्नु, जुन मार्गमा पापी मनुष्यहरू जान्छन्, नारकीय दुर्गति भोग्छन्। तथा संसार दुःखानि तत्क्लेशक्षय साधनम यही कामस्मिकान क्लेशान यथावत् वक्तुमर्हसि। र साथै संसारको दुःख एवं त्यसको नाशको उपाय पनि वर्णन गर्नु। यो संसार दुःखको संसार हो, यो भवसागर हो। यहाँ मनुष्य जन्मेपछि दुःख प्राप्त गर्नै पर्छ। सुख कहिले कहिले हुन्छ, यो दुःखकै संसार हो। र यो दुःखको नाशको उपाय के हो? दुःख भनेका धेरै हुन्छन् फेरि, यो मानसिक दुःख हुन्छ, शारीरिक दुःख हुन्छ, होइन? यो जीवात्माको यो परलोकको दुःख, जुन नारकीय गति हुन्छ, जुन कर्म अनुसारको जुन बन्धनबाट प्राप्त हुने दुःख, धेरै प्रकारका दुःख हुन्छन्। ती सम्पूर्ण दुःखको नाशको उपाय वर्णन गर्नुहोस्। र जीवले यस लोकमा र परलोकमा कसरी त्यो प्रकारले दुःख पाउँछ आफ्नो कर्मद्वारा, त्यसको बारेमा पनि बताउनुहोस् भनेर यस्ता प्रकारले ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ। सूतजीले भन्नुहुन्छ, शृणुध्वं विवक्ष्यामि यममार्गं सुदुर्गमं सुखदं पुण्यशीलानां पापिनां दुःखदायकम्। हे ऋषिश्वरहरू, अत्यन्त दुर्लभ मार्ग जुन धर्मको मार्ग थियो, त्यो धर्मको मार्गमा नगइकन, धर्मको आचरण नगरिकन जसले आफ्नो यो जीवनलाई त्यसै खेर फालेको छ, यो 84 लाख योनिहरूबाट प्राप्त हुने पुण्यबाट बल्ल बल्ल मनुष्य जीवन पाएर पनि जसले चाहिँ धर्मको आचरण गर्दैन, त्यस्ता प्रकारका पापात्मा जीवहरूको निमित्त यो दुर्गम भनेको एकदम कठिन, एकदम कठिन जुन मार्ग छ यो मार्ग, त्यो वर्णन म तपाईँहरूलाई सुनाउँदछु। जुन पुण्यात्मा मनुष्यहरूको लागि सुन्दाखेरि चाहिँ उनीहरू चाहिँ आत्तिँदैनन्, किनभने उनीहरू पुण्यात्मा हुन्छन्। तर पापीहरूको लागि अत्यन्त दुःखदायक छ। पुण्यात्मा त्यो बाटोमा जानु पर्दैन, पापीहरू त्यो बाटोमा जानुपर्छ, उनीहरूले दुःख भोग गर्नुपर्दछ। तपाईँहरूले जसरी प्रश्न गर्नुभएको छ त्यसरी एकपटक भगवानसँग गरुडजीले प्रश्न गर्नुभएको थियो, त्यो प्रसङ्ग म तपाईँहरूलाई बताउँदछु। गरुडजीले भन्नुभयो, गरुड उवाच भक्ति मार्गो बहुविधि कथितो भवता मम तथा च कथिता देव भक्तानां गतिरुत्तमा। अधुना श्रोतुमिच्छामि यममार्गं भयंकरं त्वद्भक्ति विमुखानां च तत्रैव गमनं श्रुतं। सुगमं भगवन्नाम जिह्वा च वशवर्तिनी तथापि नरकं यान्ति धिग्धिगस्तु नराधमा। हे प्रभु, भक्ति मार्गको बारेमा वर्णन सुने, भक्तहरूको उत्तम गति पनि सुने हजुरको मुखारविन्दबाट। अब म भयानक यममार्गको वर्णन सुन्न चाहन्छु। जो तपाईको भक्तिदेखि विमुख भएका छन् त्यस्ता नराधमहरू, त्यस्ता जीवहरूको गमन त्यो नरकमा हुन्छ भन्ने सुनेको छु। तिनीहरूको त्यो गमन कसरी हुन्छ? हे प्रभु, जसले चाहिँ तपाईको नाम जप्नमा कुनै खर्च पनि हुँदैन, कुनै परिश्रम पनि लाग्दैन, त्यस्तो सुगम नाम, सुगम ध्यान प्राप्त गरेर पनि त्यसलाई जप्दैन, त्यसको ध्यान गर्दैन भने त्यस्ता प्रकारका जुन पापात्माहरू छन्, नराधमहरू छन्, तिनीहरूलाई चाहिँ बारम्बार धिक्कार छ। हे प्रभु, तिनीहरूको गति कस्तो हुन्छ? अतो मे भगवान ब्रूहि पापिनाम या गतिर्भवेत् यम मार्गस्य दुःखानि यथा ते प्राप्नुवन्ति वै। हे भगवान, यसकारण पापीहरूको जुन गति हुन्छ र ती पापीहरू जसरी त्यो लोकमा यममार्गको त्यो नरकको बाटोमा जान्छन्, दुःख पाउँछन्, त्यो सबै मलाई वर्णन गरिबक्सियो। श्री भगवान उवाच पक्षेऽहं शृणु पक्षेन्द्र यमार्गं च येन ये नरके पापिनो यान्ति शृणुतामपि भीतिदम्। येहि पापरता दाक्ष दया धर्म विवर्जिता दुष्ट संगास सत्पात्र सत्संगति पराङ्मुखा। हे पक्षीराज गरुड, सुन, म तिमीलाई त्यो मार्गको वर्णन गर्दछु। अत्यन्त भयदायक त्यो मार्ग छ। जो मनुष्य दया धर्म, वर्णाश्रम धर्म भनेको ब्रह्मचारी हैन, गृहस्थी, वानप्रस्थी, सन्यासी, यिनीहरूलाई वर्णाश्रम भनिन्छ, चारवटा। र यो वर्णाश्रम धर्मदेखि रहित भएर, दया धर्मदेखि रहित भएर जो रहेका बसेका छन्, कर्म गरेका छन्, तिनीहरूलाई पापात्मा भनिन्छ। तिनै पापात्माहरू यो मार्गमा जान्छन्। दुष्ट सङ्गत गरेर दुष्ट हुन्छन्, ती पापात्माहरू यही मार्गमा जान्छन्। वेद शास्त्र पुराणको आज्ञादेखि विमुख हुन्छन्, तिनीहरू यही मार्गमा जान्छन्। र विशेष कुरा त के भने आत्मसम्भाविता स्तब्धा धनमान मदान्विता आसुरम भावमापन्ना दैवी सम्पत्ति वर्जिता अनेक चित्त विभ्रान्ता मोहजाल समावृता प्रसक्ता कामभोगेषु पतन्ति नरकेषु चौ। हे गरुड, म जस्तो ठुलो, म जस्तो विद्वान, म जस्तो धनी कोही पनि छैन भन्ने जसले अहंकार गर्दछ, अभिमान गर्दछ, काम क्रोध लोभ मोह आवश्यकता भन्दा बढी त्यसको उपयोग गर्दछ, उपभोग गर्दछ। जे कुराको पनि सीमा हुन्छ। मनुष्यलाई काम क्रोध लोभ मोह सबै चाहिन्छ, तर कतिसम्म प्रयोग गर्ने त्यो शास्त्रले हामीलाई बेला बेलामा ज्ञान दिइराख्नु भएको छ। ऋषिमुनिहरूले त्यो हामीलाई बताइराख्नु भएको छ धर्मशास्त्रद्वारा। त्यो सीमाभन्दा बाहिर गएर काम क्रोध लोभ मोह गरियो भने त्यो विषयले हामीलाई नै पतित गराउँछ। त्यो पतित भएपछि त्यो पापात्मा हुन्छ, भनेको पाप कर्ममा रत हुन्छ, पाप कर्म गर्न त्यो लागिरहन्छ, धर्मको आचरण गर्दैन। त्यसै कारणले काम क्रोध लोभ आदि जुन अत्यधिक उपयोग गर्छन्, उपभोग गर्छन्, त्यस्ता व्यक्तिहरू, त्यस्ता जीवात्माहरू आसुरी प्रवृत्तिमा लागिरहन्छन् अनि दैवी सम्पत्तिले रहित हुन्छन्। दैवी सम्पत्ति भनेको के हो? दैवी सम्पत्ति भनेको पुण्यको आचरण गरेर प्राप्त गर्ने जुन भावना छ, सात्विकता छ, हैन, संस्कारहरू छ, परिवारको संस्कार, छोरा नातिको संस्कार, आफ्नो संस्कार, गाउँको संस्कार, त्यही अनुसारको मान प्रतिष्ठा, दैवी सम्पत्तिहरू यो पैसा मात्रै सम्पत्ति होइन, धेरै सम्पत्ति हुन्छ। र यस्ता प्रकारका आचरणहरूद्वारा, धर्मको आचरणद्वारा त्यस्तो दैवी सम्पत्ति प्राप्त गर्ने यो जुनी भगवानले दिनुभएको थियो हामीलाई। तर त्यो जुनीमा यी सम्पूर्ण कुराहरू बिर्सिएर मनुष्यले काम क्रोध लोभ मोहको बन्धनमा बाँधिएर आसुरी वृत्तिमा लागिरहेका छन्, दैवी सम्पत्तिले रहित भएका छन्, अनेक विषयहरूद्वारा भ्रान्त छन्, धेरै कुराहरू सोध्छन्। अनेक विषयहरू भनेको ती पाँचवटै विषयबाट आक्रान्त भएर भ्रमित भइरहेका छन्, मोहजालमा फँसेका छन्। त्यो अनुसार अनेक इच्छाहरू उत्पन्न भइरहेछन्, कुनै टिकेर बस्दैन, कहिले के चाहिन्छ कहिले के चाहिन्छ, सन्तोष हुँदैन। अनि त्यो अनुसार सन्तोष नभइसकेपछि त्यो इच्छा पुरा गर्नको लागि उसले विभिन्न नराम्रा कर्महरू गर्न उद्यत भइरहन्छ, स्त्री आदिको सुखमा आसक्त भइरहन्छ। त्यस्ता अपवित्र जीवात्माहरू नरकमा जान्छन्। हे गरुड, र जो चाहिँ ज्ञानवान भएर आफ्ना गुरुजनले भनेको वाणीहरू, शास्त्रले भनेको वाणीहरू प्राप्त गरेर त्यसबाट आफ्नो व्यवहारलाई सुधार गरेर दुष्टहरूको सङ्गत छोडेर दुष्कर्महरूबाट बचिरहन्छन्, पुण्यको आर्जन गरिरहन्छन्, त्यस्ता जीवात्माहरूले मात्रै परम गति प्राप्त गर्दछन्। हे गरुड, र जो पापात्मा छन् तिनीहरूले चाहिँ अनेक प्रकारले यम यातना प्राप्त गर्दछन्। सुकृतं दुष्कृतं वापि भुक्त्वा पूर्वं यथार्जितं कर्मयोगा तथा तस्य कश्चित् व्याधि प्रजायते। आदि व्याधि समायुक्तं जीविताशा समुत्सुकं कालो बलियान हिवत ज्ञात प्रतिपद्यते। भगवान भन्नुहुन्छ अगाडि, हे गरुड, राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि त्यसको फल अवश्य भोग्नु पर्दछ। पहिलो जन्ममा गरेका, यस जन्ममा गरेका केही कर्महरूको फल, यी सम्पूर्ण कुराहरू राम्रो गरोस् अथवा नराम्रो, त्यसको फल भोग्नै पर्दछ। बाल्यावस्थामा, तरुण अवस्थामा, वृद्धावस्थामा, जस्तो अवस्थामा गरेको भए पनि त्यसको फल भोगेर सुख भोग्नु पर्छ कि अथवा दुःख भोग्नु पर्छ, त्यो भोगेर कर्म योगको कारण, त्यो कर्मको जुन योग हुन्छ त्यसको कारणले कुनै समयमा त्यो चाहिँ कुनै आदि व्याधि त्यसमा उत्पन्न हुन्छ। हाम्रा पूर्व जन्मका जुन कर्महरू छन्, यी कर्महरूद्वारा अहिलेको जन्ममा हामीलाई रोग व्याधहरू, विभिन्न मानसिक चिन्ताहरू, विभिन्न कष्टहरू हामीलाई प्राप्त भइरहन्छ। र त्यो सँगसँगै जसले नराम्रो कर्म गरिरहेको छ उसले चाहिँ महान दुःखहरू प्राप्त गर्दछ। अनि त्यस्ता प्रकारले त्यो मर्ने बेलामा पनि बाँच्ने आशामा रहिरहेको हुन्छ, त्यस्तो बेलामा पनि दुःख पाइरहेको हुन्छ। जस्तो प्रकारले मुसालाई सर्पले मुखमा राखिरहेको हुन्छ, सर्पले निल्न थालेको हुन्छ अथवा भ्याकुतोलाई निल्न थालेको हुन्छ, तर पनि त्यो भ्याकुतो चाहिँ म मर्छु भन्ने कुरा हेक्का हुँदैन, अगाडि किरा फट्याङ्ग्रा आयो भने खाइहाल्छ, म बाँच्नुपर्छ, मैले पेट भर्नुपर्छ भन्ने उसको ध्यान हुन्छ। त्यस्तै प्रकारले मर्ने बेलामा पनि त्यस्ता व्यक्तिहरू, त्यस्ता पुरुषहरू चाहिँ बाँच्ने कुरा मात्रै सोध्छन् अरे, अब मर्न लागि धर्म कर्म गरिएन, अब कसरी के गर्ने हो भन्ने सोच पनि आउँदैन त्यो बेलामा। यस्तो दशामा पनि उसलाई घर गृहस्थीबाट वैराग्य हुँदैन। प्राण घिटी घिटी भएको छ, घरमा गाई बाँधेका छन्, गाईलाई पानी खुवायो कि खुवाएन, अथवा केही व्यापारहरू भए त्यो व्यापारमा छोरोले के गर्यो कसो गर्यो, त्यो चिन्ता लिएर बस्छ। समाजमा देखिन्छ क्या अहिले पनि। यो पहिलेदेखि बताउनु भएको ऋषिमुनिहरूले मनुष्यहरूको व्यवहार त्यस्तो हुन्छ। हेर्नु त, मर्न लागेको बेलामा पनि त्यो माया, त्यो बन्धन उसले छोड्न सक्दैन। यस्तो मुखमा पुगेर पनि अस्ते भमत्यो पन्यस्तम गृहपालैवाहरन्, यहाँ एउटा उदाहरण दिनुहुन्छ भगवान्जीले। घर पाल्तु कुकुर झैँ खाना खाने इच्छामा त्यो त्यही कुरा सोचेर बस्छ अरे कि त्यो मनुष्य, र यो इच्छाले त्यहीँ बस्छ। अनि त्यस्तो अवस्थामा त्यसको जठराग्नि कम हुन्छ, खाएको पच्दैन, खान पनि मन लाग्दैन, हिँडडुल गर्न त सक्दै सक्दैन, त्यो सकिसक्यो। वायुलोत्र मदोत्तार कव समृद्ध नाडिका कास श्वास कृतायास कण्ठे घुरघुरायते। यो श्रीमद् भागवतका श्लोकहरू यहाँ भागवतका श्लोकहरू पनि राखिएका छन्, गरुड पुराणका श्लोकहरू पनि राखिएका छन्। र मर्न लागेको बेलामा त्यसको वायु ऊर्ध्वगति निस्किन लागेको अवस्थामा हुन्छ। त्यो बेलामा चाहिँ त्यसको आँखाको पुतली माथितिर तानिन्छ, अनि कफहरू आएर त्यसका घाँटीमा रोकिएर बसेको हुन्छ, सम्पूर्ण नाडीहरू अवरोध गर्न थाल्छ, खोकी दम बढ्छ, घर घर आवाज आउँछ। यस्ता प्रकारले शयान परिशोचन्ति परिविग्र स्वबन्धुनि वाच्यमानोपि न कुरुते कालपाशवशं गतः। र वरिपरि बन्धु बान्धवहरू, छोरा नातिहरू, पत्नीहरू शोक सन्तप्त भएर बसेका हुन्छन्, चिन्ता लिएर बसेका हुन्छन्, घेरिएर बसेका हुन्छन्। तर त्यो बेलामा त्यो जीवले केही आफूले इच्छा लागेको भन्न सक्दैन। त्यो मर्न लागेको बेलामा काल पासको वशमा भएर उसले केही भन्न सक्दैन। यस्ता प्रकारले जसको मन कुटुम्बहरूको भरण पोषण मात्रै लागिरहेको छ, आफ्नो पेट भर्नमा मात्रै लागिरहेको छ, मेरो यो आत्माको कल्याण गर्नुपर्दछ, जीव मात्रको कल्याण गर्नुपर्दछ भन्ने विचार नगरिकन जसले चाहिँ यस्ता प्रकारले जीवनलाई बिताएको छ, त्यस्ता प्रकारका व्यक्तिहरूको मर्ने बेलामा पनि नराम्रो यस्तो गति हुन्छ, दुःख प्राप्त हुन्छ, अत्यधिक वेदना हुन्छ, हजारौँ बिच्छीले टोकेको जस्तो वेदना त्यो बेला हुन्छ भनेर अगाडि बताइन्छ। र बुद्धि नष्ट हुन्छ अरे, अजितेन्द्रिय, र त्यसको चाहिँ अजितेन्द्रिय पुरुष, त्यो जित्न नसकेको अरे, इन्द्रियहरूलाई जित्न नसकेको, इन्द्रियहरूलाई वशमा राख्न नसकेको त्यस्तो व्यक्ति रुँदै गरेका परिवारको बिचमा मृत्युलाई प्राप्त गर्दछ। तस्मिन् अन्तक्षणे तार्क्ष दैवी दृष्टि प्रजायते। अब मर्न लाग्यो, ठ्याक्कै अब मर्ने बेला भयो, एक दुई मिनटपछि मर्छ, त्यस्तो बेलामा एक सेकेन्डपछि मर्छ, त्यस्तो बेलामा चाहिँ बल्ल त्यसको दृष्टि चाहिँ दैवी दृष्टि प्राप्ति गर्छ। दैवी दृष्टि प्रजायते।
एकीभूतं जगत् सर्वं न किञ्चित् वक्तुमिहते। सम्पूर्ण जगतलाई एकै देख्छ, तर त्यति समय हुँदैन त्यो बेलामा। त्यो बेलामा त्यो हृदयमा धारण गर्ने समय त्यसमा रहँदैन। यो एकीभूतं जगत् सर्वं, यो भावना पहिलेदेखि आएको भए उसको कल्याण हुन सक्थ्यो। यहाँ बताउनुहुन्छ, विकलेन्द्रिय संगाते चैतन्य जडताङ्गते प्रचलन्ति तथा प्राणायामर निकटवर्तिभिः। भन्नुहुन्छ अगाडि, सबै इन्द्रियहरू कमजोर हुन्छन्, चेतनाले पनि जडतालाई प्राप्त गर्न लागिरहेको हुन्छ। त्यस्तो अवस्थामा यस्तो प्रकारको दैवी दृष्टि त्यसले प्राप्त गर्दछ। अनि यमराजका दूतहरू त्यसको नजिक आउँछन्। पापात्माको अगाडि आउने भनेको यमराजका दूतहरू। भागवतमा सुन्नु भएको छ नि अजामिलको कथा। तर अजामिलको कथा चाहिँ भागवतमा छोटो सुन्नु भएको छ। के सुन्नु भएको छ भने धेरै जसो कथामा त्यही कुरा मात्रै भन्नुहुन्छ, त्यसभन्दा अन्य कुराहरू भनेको सुनिँदैन। भागवतमा के सुनिन्छ भने अजामिल मर्न लागेको बेलामा उसको छोराको नाम नारायण थियो, अनि कान्छो छोराको नाम, दसौँ छोरा मध्येको कान्छो छोराको नारायण अत्यन्त माया गर्ने, प्रेम गर्ने। मर्न लागेकोलाई जसलाई धेरै माया गरिन्छ, जसप्रति धेरै बन्धन छ, मोहको बन्धन छ, त्यसैलाई सम्झिन्छ मनुष्य। ऊ त्यो अजामिल ब्राह्मणले चाहिँ त्यो कान्छो छोरालाई सम्झेर नारायण नारायण भनेर बोलाउन थाले। यमराजका दूतहरू त्यो बेलामा आए। त्यो पापात्मा जीव थियो, पाप कर्म गरेको थियो, त्यसरी लिन आए। उसले देखिरहेको छ, मर्न लागेको छ, यमराजका दूतहरू देखे। त्यो बेलामा भगवानका दूतहरू पनि त्यही बेला आउनुभयो। ती यमराजका दूत र भगवानको दूतको बिचमा वार्तालाप भयो। भगवानका दूतहरूले ती यमराजका दूतहरूलाई फिर्ता गरिदिनु भयो। अनि अजामिलले चाहिँ नारायणको नाम जपेको हुनाले उसको मुक्ति भयो भन्ने त्यो कथा मात्रै सुन्नु भएको छ त्यही तपाईँहरू। त्यसपछि के भयो त सुन्नु भएको छैन। तर त्यो नारायण जपेर मुक्ति भएको होइन है, भागवत पढ्नुपर्छ। त्यही भएर सप्ताह सुनेर सम्पूर्ण कुराहरू प्राप्त हुँदैन। त्यही भएर बेला बेला सप्ताह धेरै ठाउँमा जहाँ सप्ताह लाग्छ सुन्ने, कुनै गुरुले केही सुनाउनुहुन्छ, कुनै गुरुले केही सुनाउनुहुन्छ, होइन? त्यही भएर सप्ताह सुनिराख्नुपर्छ, आफूले पनि बेला बेला अध्ययन गरिराख्नुपर्छ। अजामिल त्यो बेला मरेनन्। नारायणको नामको प्रभावले, ओहो नारायण नाम जपेको प्रभावले, त्यो जपेको कहाँ हो र, मेरो छोराको नाम थियो, त्यो छोराको नाम लिएको कारणले पनि भगवानका दूतहरू आएर मलाई यहाँ मेरा भक्त भगवानका भक्त हो नि भनेर यमराजका दूतहरूलाई फिर्ता गरिदिनु भयो। हेर त, एकछिन मैले मोहको कारणले मेरो छोराको नाम लिँदा त यस्तो भगवानका दूतहरू मेरो भाटा आउनुभयो भने मैले जीवनभरि भगवानको ध्यान धर्मको आचरण गर्ने भने त मेरो के होला, मेरो त सुगति हुन्छ भनेर त्यसपछि उनको बुद्धि फिरेछ। मरेनन् तिनी, मर लागेका जस्तो थिए तर मरेनन्, बाँचे। त्यसपछि अनि बाँचेपछि आफ्ना सम्पूर्ण दुष्कर्महरू जति पनि थिए, वेश्यावृत्तिदेखि लिएर सम्पूर्ण अहिंसा हिंसा आदि कर्महरू, ब्राह्मण भएर पनि सम्पूर्ण कर्म छोडेका थिए, सम्पूर्ण कर्महरू त्याग गरेर अनि सात्विक जीवन धारण गरेर भगवानको भागवतको अध्ययन गरेर, भागवतको सेवन गरेर अनि भगवानको नाम सङ्कीर्तन गर्दै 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 भजन ध्यान गर्दै गर्दै उनले चाहिँ अन्तिम अवस्थामा काल जुन यथासमयमा काल आयो, त्यसपछि उनको मृत्यु भयो। त्यसपछि उनी चाहिँ बल्ल मुक्ति भएर भगवानको धाममा गएको कथा भागवतमा छ। र त्यो कथा चाहिँ हामीले चाहिँ के भनेर सुन्छौँ भने त्यो नाम एकचोटि छोराको नाम नजानेर भन्यो, त्यो अनुसारले यमराजका दूतहरू आए, भगवानका दूतहरू आए, त्यसपछि भगवानका दूतहरूले यमराजका दूतहरूलाई भगाइदिए, त्यसपछि उसको मुक्ति भयो भन्ने मात्रै सुन्छौँ। यस्ता प्रकारले यो भगवानको नामले के गर्छ भन्ने भागवतले यहाँ बताउनु भएको छ। भगवानको नाम लिनाले मनुष्यको जीवन सुध्रिन्छ, जीवन सुधार्ने, मन सुधार्ने। जस्तो प्रकारले हामीले कपडा लाएका छौँ, आज लायौँ भोलि लायौँ मैलिन्छ, कालो हुन्छ, यसलाई त धुन परेन। धुँदाखेरि अब खरानी लाएर हुन्छ कि, अहिले त खरानीको समय हराइहाल्यो, साबुन सरफ लाएर हुन्छ कि, अहिले त वासिङ मसिन पनि आएको छ, त्यहाँ राखेर कपडा सफा गरेर धोएपछि बल्ल फेरि लगाइन्छ। त्यस्तै प्रकारले यो मन धुनुपर्छ, यो व्यवहार धुनुपर्छ, संस्कार बनाउनुपर्छ। त्यसको लागि के गर्ने? भगवानको नाम जप्ने, भगवानको ध्यान गर्ने भनेको। त्यो गरेपछि मन आफसे आफ धर्मको आचरणतर्फ लागिरहन्छ। जस्तै नराम्रो मान्छे भयो भने त्यसलाई जबरजस्ती भगवानको नाम जप्न लाए पनि बिस्तारै बिस्तारै त्यसको मन परिवर्तन हुँदै जान्छ। त्यसैले यो अभ्यास गर्नुपर्दछ।
आफ्ना छोराहरूलाई, आफ्ना सन्ततिहरूलाई बिहान बेलुका पूजा, आफ्नो घरमा नित्य पूजा त हुन्छ नि, बल्ल बच्चा छ छोडिदिउँ भनेर हुँदैन, सानैदेखि सिकाउनु पर्छ। आफ्नो नित्य पूजाहरू कसरी गर्ने, हाम्रा कुलका देवताहरू यो हुन्, हाम्रा इष्ट देवताहरू यो हुन् भनेर सिकाउनु पर्छ। अहिले पूजा अर्चना गर्दा कर्मकाण्डहरू धेरै ठाउँमा गइन्छ, बुवा अथवा ठुला बा बुढाहरू होइन, बुवा आमाहरू हजुरबाहरू नभएको ठाउँमा तपाईँको इष्ट देवता के हो थाहा छैन, तपाईँको कुल देवता के हो थाहा छैन, ल यस्तो अवस्था छ। कुल देवता सम्झिने, इष्ट देवता सम्झिने, बा मरेपछि भन्ने यस्तो भावना छन् मान्छेहरू। अनि भागवत सुन्ने, यो गरुड पुराण सुन्ने, अझ भागवत त छोडिदिनु, गरुड पुराण सुन्ने, यहाँ त बा आमा भएकाहरू गरुड पुराण सुन्नुहुन्न अरे भन्छन् कतै। ल यो त बेलैदेखि सुनाउने हो, यो हामीले मात्रै सुन्ने होइन, यो सबैले सुन्ने कुरा हो, यो बेलैदेखि सुन्ने कुरा हो। यो सुनेपछि अनि आचरणमा बल्ल बिस्तारै बिस्तारै मनुष्य आउँछ, त्यो व्यवहारहरू बिस्तारै सुध्रिँदै जान्छ। त्यसै कारणले धर्मशास्त्रले बेला बेलामा हामीलाई यो कर्मकाण्ड गर्ने, कथा सुन्ने, पुराणहरू सुन्ने, यी बानीहरू, यी संस्कारहरू लगाइदिएका छन् हाम्रा ऋषिमुनिहरू। यस्ता प्रकारले यो संस्कार भनेको सानैदेखि आउँछ, सानैदेखि नै हामीले आफ्ना बालबच्चाहरूलाई संस्कार सिकाउनुपर्छ। र अगाडि भगवान श्री गरुडजीलाई भगवान श्री कृष्णले, श्री हरिले बताउनुहुन्छ, विकलेन्द्रिय संघाते चैतन्य जडतागते प्रचलन्ति पदम नारायण निकटवर्तिनी। त्यो प्राण जाने बेला यमराजका दूतहरू त्यहाँ आउँछन् मृत्युको समयमा। यमराजका दूतहरूले ती पापात्मा जीवहरूलाई सौम्य रूप देखाउँदैनन्। सौम्य भनेको शान्त, एकदम हेर्दाखेरि आनन्द लाग्ने रूप देखाउँदैन। उनीहरूले पापात्मा जीवहरूको अगाडि एकदम विकराल रूप देखाउनुहुन्छ, डरलाग्दो, आँखा राता राता भएको, कपाल ठाडा ठाडा भएको, होइन त झाडुको कुचो जस्तो कपाल भएको, अनि दाँत किटेको, हातमा फलामका अस्त्र शस्त्र लिएको, एकदम रिसा रूपमा त्यहाँ आएर उभिन्छन् पापात्मा जीवहरूको लागि। अनि त्यो देखेर त्यो पापात्मा जीव डराउँछ, आत्तिन्छ। अनि स्वस्थाना चलिते श्वासे कल्पाख्यो ह्याकुरक्षण शतवृश्चिक दंष्टस्य या पीडा सानुभूयते फेन मुद्गिरते सोथ मुखम लालाकुलम भवेत् अधोद्वारेण गच्छन्ति पापीनां प्राणवायवः। अनि त्यो बेलामा अत्यन्त त्यो आत्तिन्छ, डराउँछ। अनि त्यसलाई चाहिँ एक क्षण पनि हजारौँ वर्ष बिते जस्तो, कल्पौँ बिते जस्तो लाग्छ, हजारौँ सयौँ बिच्छीले टोकेको जस्तो जुन पीडा हुन्छ त्यो बेलामा त्यो पापात्मा जीवलाई हुन्छ, त्यो समयमा त्यस्तो अनुभव गर्दछ। र त्यसपछि उसले चाहिँ फिज काट्न थाल्छ, अनि अधोद्वारबाट त्यसको प्राण निस्किन्छ, त्यो बेलामा मल मूत्रहरू निस्किन्छन् भन्ने यस्ता कुराहरू यहाँ गर्नुहुन्छ भगवान्जीले। यमदूतो तथा प्राप्त एवं भीमौ सरसवेक्षणौ पाशदण्डधरौ नग्नौ दन्तै कटकटायतौ उदकेशौ काककृष्णौ वक्रतुण्ड नखायुधौ सदृष्ट्वा प्रस्तरिदं सकृन्मूत्रं विमुञ्चति। त्यस्ता यमराजका दूतहरूको डरलाग्दो त्यस्तो रूप देखेर ती जीवात्माहरूले, पापात्माहरूले आफ्ना शरीरबाट दिशा पिसाब गर्न लाग्दछन् डराएर। र त्यो बेलामा अङ्गुष्ठ मात्र पुरुषो हाहा कुर्वन् कलेवरात् तदैव गृह्यते दूतर्यम्यं पश्यन् स्वकं गृहम्। र त्यो जीवात्मा त्यो शरीर त्याग गरेर त्यहाँबाट अङ्गुठो समान, अङ्गुष्ठ मात्र पुरुषो अरे, यो हातको औँला, यो बुढी औँला समान एउटा शरीर जीवले, त्यो यातना रूपी शरीर प्राप्त गरेको त्यो जीवले त्यहाँ निस्किएर जान्छ। त्यसैलाई यमराजका दूतहरूले समात्दछन्, कालपासमा बाँध्दछन्। अनि त्यो त्यहाँबाट छुट्न सक्दैन। आफ्ना घरतिर हेर्छ, आफ्ना छोरा नातिहरूलाई पुकार्छ, आफ्ना भाइ बन्धुहरूलाई पुकार्छ, तर कसैले सुन्दैन, कसैले पनि त्यसलाई त्यो पासबाट मुक्त गर्न सक्दैनन्। र पश्यन् स्वकं गृहम्, आफ्नो घरमा हेरिरहन्छ। यातना देहमा वृत्त्या पाशैर्बद्ध गरे बलात्। अनि त्यो एक अङ्गुठो यति आकारको त्यो यातना शरीर त्यसले प्राप्त गरेर नयतो दीर्घमद्वानं दण्डम राजभटा यथा, जस्तो प्रकारले अपराधीहरूलाई प्रहरीले समातेर लौरे लौराले पिट्दै लान्छन्, त्यस्तै प्रकारले यमराजका दूतहरूले त्यो पाप आत्मालाई अनि दण्ड दिँदै यमलोकको बाटोतिर लैजान्छन्। तस्यैवं नियमानस्य दूता सन्तर्जयन्ति च प्रवदन्ति भयं तीव्रं नरकाणां पुनः पुनः शीघ्रं प्रचल दुष्टात्मन् यस्य शीतं हिमालयं कुम्भिपाकादि नरकास्त्वा नयामोऽद्य मासिनम्। यमराजका दूतहरूले त्यसलाई बारम्बार पिट्छन्, डर देखाउँछन्, तैँले यस्तो 84 लाख योनिहरू प्राप्त गरिसकेपछि बल्ल बल्ल मनुष्य जीवन पाएको थिइस्, त्यो जीवन पाएर पनि तैँले धर्मको आचरण गरिनस् भनेर यस्ता प्रकार अब तैँले नरकको यातना भोग्नु पर्दछ। यस्तै प्रकारका दुःखहरू, योभन्दा दुःख कति छन् कति छन्, त्यो भोग्नु पर्दछ। चाँडै हिँड, तँलाई हामी यमलोक लान्छौँ, नरक लान्छौँ, ढिलो नगर, कुम्भीपाक आदि नरकमा त पर्नुपर्छ, पाक्नुपर्छ भने यस्ता प्रकारले विभिन्न यातनाहरू दिँदै विभिन्न कुराहरू भन्दै अनि त्यसलाई अगाडि लैजान्छन्। एवं वचस्ता शृण्वन् बन्धूनां रुदितं तथा उच्चैर्हायति विलपस्ताढ्यते ताढ्यते एव किङ्करै तयोर्निर्भिन्न हृदयस्तर्जनै जातमे पथु पति स्वमिर्भक्षमाण आर्तोगं समनुस्मरन् क्षोत्रित पर्यतोर्कदवा नलानिलै सन्तप्यमान पतितप्तदारुके वृक्षेण पृष्ठे कसयातु ताडितश्चलन्त्य शक्तो निरासन्नते। यसरी यमराजका दूतहरूद्वारा दण्ड प्राप्त गर्दै अनि रुँदै रुँदै ती पापात्माहरू हृदय छिया छिया भएर काप्न लाग्दछन्। बाटामा विभिन्न प्रकारका जीव जन्तुहरू हुन्छन्, त्यसलाई दुःख दिनको लागि कर्म अनुसारका जीव जन्तुहरू त्यहाँ उपस्थित हुन्छन्। कुकुरहरू होइन, मुवासाहरू इत्यादि जीव जन्तुहरू त्यहाँ ठाउँमै उपस्थित भएर तिनीहरूलाई नच्ने गर्दछन् अनि टोक्ने गर्दछन्। भोक प्यास लागेको हुन्छ, त्यो बेला खाना पाउँदैनन्, पिउन पाउँदैनन्। अनि यहाँ त एउटा सूर्य कहिले कहिले गर्मी बेला तात्दाखेरि त कति पीडा हुन्छ भने त्यहाँ त हजारौँ सूर्य तातेको जस्तो ताप हुन्छ। अनि हिँड्ने बाटो पनि अत्यन्त तातो हुन्छ, त्यो माथि पनि बालुवा अथवा कहीँ त तामाको धुलो, कहीँ यस्तै यस्तै चिजहरूमा त्यहाँ हिँड्नु पर्दछ, खुट्टा पोल्दछ, अत्यन्त कष्ट प्राप्त गर्दछन्। त्यो बेलामा हिँड्न नसक्दाखेरि पनि यमराजका दूतहरूले हिर्काउँदछन्, दण्ड दिन्छन् र विश्राम गर्ने ठाउँ छैन, पानी पिउने ठाउँ छैन, यस्तो ठाउँ। मनुष्यहरूलाई पाप कर्म नगर है हेर भनेर खबरदार गर्नको लागि यस्ता प्रकारले दण्डको विधान शास्त्रहरूमा गरिएको छ, शास्त्रहरूले बताएका छन्। अलि सुन्दाखेरि चाहिँ हाँसो पनि उठ्ला होइन, हो त्यस्तो पनि हुन्छ र भन्ने होला, मरेपछि डुमै राजा भन्छन् कसैले होइन, तर भन्न खोजेको मर्म बुझ्न पर्यो। ल यो दण्डको कुरा छोडिदिउँ, यमको यातना हुन्छ, अब त्यो तेलमा पाक्नुपर्छ, घिउमा पाक्नुपर्छ, आराले चिर्छन्, यो छोडिदिउँ, हामीले देखिँदैन। तर पाप कर्म भनेको पाप कर्मै हो, त्यसको फल त अवश्य भोग्नुपर्छ। नराम्रो कर्म हो नि त अरूलाई दुःख दिने, नराम्रो कर्म गर्ने भनेको त त्यो नराम्रै हो, त्यसको नराम्रो नै फल हुन्छ। त्यसै कारणले हे मनुष्य, तिमीले नराम्रो कर्म नगर है, विचार गर। अन्तिममा 18 पुराणमा अन्तिममा वेदव्यासले के उपदेश दिनुभयो भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। दीन दुखीको उपकार गर्नु, राम्रो कर्म गर्नु, यो भनेको पुण्य हो। अरूलाई दुःख दिनु, मनले पनि दुःख नदिनु भन्छ शास्त्रले, बोलीले पनि दुःख नदिनु भन्छ। बोली बोलेर पनि कसैको हृदय छिया छिया नहोस्, त्यस्तो प्रकारले भक्तहरूले रहनुपर्छ, त्यो प्रयास गर्नुपर्छ सकेसम्म। अब भौतिक दुःख त अब दिनै हुँदैन, त्यो अभ्यास हो क्या। यस्ता प्रकारले यी कुराहरू छन्। र यसरी यमराजका दूतहरूले यी कष्टहरू दिँदै जान्छन्। तत्र तत्र पदस्थानको दुःखित मनोरुचित यथा पापी यसानितस्तमसायन साधन। यसरी बाटोमा पाउ पाउमा ती जीवात्माहरूले पापात्माले दुःख प्राप्त गर्दछन्। अन्धकारमय त्यो बाटोबाट यमलोकको त दक्षिणपट्टिको द्वारमा, नरकको द्वारमा तिनीहरूलाई लैजान्छन् यमराजका दूतहरूले। र यसरी 3 वा 2 मुहुर्तमा ती जीवात्मालाई यमराजका दूतहरूले यमलोकमा पुर्याउँछन्। नरक ऊ त्यही हो भनेर देखाउँछन्। अनि त्यसपछि अनि फेरि आकाश मार्गबाटै एकछिनको लागि अनि घरमा फर्काइदिन्छन्, घरमै लिएर आउँछन्। अनि आगम्य वासना बद्धो देहमिच्छनि मानुगै हृतपासेन रुदति क्षुत्पीड्याम परिपीडितः। र घरको वासना छ त्यो जीवात्मा। हुन त गीतामा भगवान श्रीकृष्णले आत्मा भनेको स्वतन्त्र छ हैन, त्यसमा न त्यसलाई न काटेर काटिन्छ हैन, न भिजाएर भिजाइन्छ, कुनै प्रकारले पनि आत्मालाई केही गर्न सकिँदैन, त्यो स्वच्छन्द छ, त्यो निर्विकार छ भनिन्छ। तर त्यो जीवको रूपमा त्यो आएपछि त्यो आत्मा त यहाँ अणु रूपमा रहन्छ, हाम्रो शरीरमै भित्रै छ। त्यो कर्मको बन्धनले बाँधिएको हुन्छ त्यो आत्मा, फुत्किन पाएको हुँदैन क्या। आत्माले दुःख त पाएको होइन, तर त्यो कर्मको बन्धनले त्यो आत्मालाई यो देह छोडेर पनि, यो पाञ्च भौतिक देह छोडेर पनि यातना प्राप्त गर्ने देह प्राप्त भयो। कत्रो? यो बुढी औँला जत्रो सानो देह, हाम्रो आँखाले देख्न सक्दैन त्यो देह है। त्यस्तो प्राप्त गर्यो। त्यो देहले चाहिँ अब काटे पनि लुछे पनि त्यसले चाहिँ त्यो पीडा चाहिँ भोग्न पायो फेरि कर्मको बन्धनको कारणले। सुख पाए पनि त्यसैले पायो, दुःख पाए पनि त्यसैले अनुभव गर्यो। यस्तो प्रकारले त भगवान्ले रचना गर्नुभएको त्यसको कर्मको बन्धनद्वारा पाप होस् अथवा पुण्य होस् त्यसले भोग्नु पर्छ भन्ने प्रकारले यसरी उसले त्यस्तो शरीर प्राप्त गरेको छ, यातना शरीर। र आगम्य वासनाबद्ध भन्नुहुन्छ, त्यसको त्यो संसारको माया मोह त छुडेकै छैन, शरीर पो छुड्यो त होइन, त्यसको कर्म बन्धन छुडेको छैन, त्यसको त्यो परिवारप्रतिको माया, त्यो संसारप्रतिको माया छोडेको छैन। त्यो मायाको मोहले, माया र मोहले गर्दाखेरि अनि फेरि आफ्नो घरमा आएर त्यो ढलिरहेको आफ्नो शरीरमा फेरि प्रवेश गर्न खोज्छ अरे त्यो आत्मा, जीवात्मा। धृत पाशेन रुदति क्षुद्रिभ्याम परिपीडितः। हो, अनि त्यसपछि यमराजका दूतहरू, यमराजको त्यो कालपासले बाँधेको त्यो जीवात्मालाई कसले छुडाउन सक्छ? कालपासले बाँधेको हुन्छ, भोक प्यासले पीडित भएको त्यही माथि शरीरमा प्रवेश गर्न खोज्छ, सक्दैन। अनि फेरि रुन लाग्दछ, अनि आफ्ना छोरा नातिहरूलाई सम्झन लाग्दछ, मेरो कल्याण गर भन्छ। भुक्ते पिण्डम सुतैर्दत्तम दानं चातुरकालिकं तथापि नास्तिक ताक्ष्य तृप्तिं याति न पातकी भन्नुहुन्छ भगवान। पुत्र आदिद्वारा दिएको जुन त्यो बेलामा पिण्ड पानी दिइन्छ, पिण्ड दिइन्छ, जल दिइन्छ, त्यो जीवात्माको लागि दिइन्छ, त्यसलाई चाहिँ खान्छ अरे। त्यो बेलामा उसलाई भोक प्यास लागिरहेको हुन्छ, त्यो बेला दिएको जल पानी खान्छ। आतुरकालको दान भनिन्छ त्यसलाई, आतुरकालको पिण्ड। आतुरकालको दान भनेको मर लागेको बेलामा जुन गरिने कर्महरू छन्, दश दान आदि इत्यादि कर्मलाई पनि आतुरकालको दान भनिन्छ। यस्ता प्रकारका कुराहरू त्यसले प्राप्त गर्दछ त्यो बेलामा। तर त्यो तृप्त हुन सक्दैन, प्राप्त त गर्यो तर तृप्त हुन सकेन, किनभने त्यो पाप आत्मा हो। पुण्यात्मा भए तृप्त हुन्छ, आहा आनन्द भयो भन्छ। पाप आत्माले त्यो तृप्त हुन सक्दैन, अझ भोक प्यास लाग्छ, अझै खोज्छ उसले। अनि यसरी पापिनं नोपतिष्ठन्ति दानं श्राद्धं जलाञ्जलि अतः क्षुत् व्याकुला यान्ति पिण्डदान भुजोपि ते भन्नुहुन्छ अगाडि। आतुरकालको दान, वर्षभरिको पिण्ड पानी होइन, श्राद्धहरू, जलाञ्जली, तिलाञ्जली यी आदि सम्पूर्ण कुराहरू त्यसलाई दिइन्छ। उसले केही प्राप्त गर्दछ, उसको भाग हुन्छ छुट्टै, त्यो भोलि प्रसङ्गमा आउँछ, भोलि पर्सि।
बन्दै आउनु।
यस्ता प्राप्त गर्छ केही, अनि तर त्यो तृप्त हुन सक्दैन, तृप्ति गराउन सक्दैन त्यो पापात्मा जीवलाई। त्यसैले भोक प्यासले व्याकुल भएर त्यो अगाडि यमलोकतिर लाग्दछ।
दिदी दिदी।
भवन्ति प्रेतरूपास्ते पिण्डदान विवर्जिता आकल्पं निर्जरानन्ये भ्रमन्ति बहुदुःखिता। र जसका त अझ क्रियाकर्म नगरिदिने वालाहरू हुन्छन्, त्यस्ता प्रकारका पिण्डदानले रहित भएकाको त गति नै छैन भनेर शास्त्रमा बताइएको छ। जसले पिण्ड पानी गरिदिएका छैनन् जसका लागि त्यस्ता जीवात्माको त प्रेतै रूपमा भड्किरहन्छन्, तिनीहरूको कल्याण त हुनै सक्दैन। कल्याण गर्नको लागि के गर्नु पर्यो? पापात्मा जीवको पनि कल्याण गर्नको लागि त्यो पापको फल भोग्नै पर्यो। पुण्यात्माको कल्याण गर्नको लागि पनि पुण्यको फल भोग्नै पर्यो। त्यसको लागि फेरि के चाहियो? त्यो पुण्य फल भोग्ने अथवा पापको फल भोग्ने शरीर चाहियो। यो शरीर होइन, पाञ्चभौतिक शरीर होइन, दिव्य शरीर चाहियो पुण्य भोग्नको लागि, पाप भोग्नको लागि यातना शरीर चाहियो।
आरती चल्दैन चल्दैन।
त्यो नभइकन त्यो प्रेत मुक्ति हुँदैन। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। नाभुक्तम शेते कर्म कल्पकोटि शतैरपि, कर्मलाई नभोगिकन कल्पौँ कल्पसम्म पनि त्यसको कर्मको नाश हुँदैन, त्यो
चौकामै राख। किरण बाबु
हो, त्यो गुरुजी हुनुहुन्छ नि, हो त्यहाँ यतापट्टि अर्को आसन बनाएर उहाँलाई ल्याएर त्यहाँ राख।
फेरि त्यसको कुनै जन्म पनि हुँदैन, प्रेत रूपमै त्यो भट्किरहन्छ। यस्ता प्रकारले दद्यात् सुतः अतो पिण्डान् दिनेषु दशसु द्विज प्रत्यहं ते विभाज्यन्ते
गुरुजीको यतापट्टि आसन बनाएर उहाँलाई लगेर
मेरो गुरु
चतुर्भागै खगोत्तम। त्यसकारण हे गरुड, मृत्युपछि आफ्ना पिताको निमित्त, आफ्ना माताको निमित्त अथवा कसैको निमित्त गरिएको छ भने आफ्ना बन्धु बान्धवको निमित्त 10 दिनसम्म प्रतिदिन पिण्डदान गर।
अनि खास उहाँले नै हो यो भन्ने, अनि बोलाएर लर उहाँ राख।
त्यो 10 दिनको पिण्ड भनेको त्यो दिव्य शरीर बनाउने कर्म। हामीले भनिन्छ नि और्धदेहिक, कर्म भनिन्छ यसलाई। अब क्रियाकर्म त हामीले आफ्नो भाषामा भनेका छौँ। और्धदेही कर्म एउटा, अर्को दशगात्र विधि, एउटै हो यसको अर्थ। दशगात्र 10 दिनसम्म पिण्ड दिने, गात्र भनेको अब शरीर, यस्तै पिण्डबाट बनेको शरीर, दिव्य शरीर। और्धदेही भनेको, और्ध भनेको माथि दिव्य लोक होइन, माथिल्लो लोक, ऊर्ध्वलोक जाने बाटामा चाहिने देही शरीर बनाउने कर्म और्धदेही अथवा दशगात्र विधि। यो 10 दिनको पिण्डले त्यो भट्टिरहेको त्यो जीवात्मालाई एउटा शरीर प्रदान गर्छ, शरीर निर्माण हुन्छ। भागद्वयं तु देहस्य पुषितं भूत पञ्चके तृतीयं यमदूतानां चतुर्थं सोपजीवति।
अलिकति उता सर्नु।
यस्ता प्रकारले यी 10 दिनसम्म जुन पिण्ड दिइन्छ त्यो पिण्ड चाहिँ दुई भाग पञ्चमहाभूतलाई प्राप्त हुन्छ, प्रेतको देहको पञ्चभूतहरूको पुष्टिको लागि,
यसको आफै ल्याएर के गर्नु हामीले आउन त दिनुभयो।
र तेस्रो भाग यमदूतहरूले प्राप्त गर्छन् भने चौथो भाग त्यो जीवात्माले प्राप्त गर्दछ, त्यो प्रेतले प्राप्त गर्दछ। यस्ता प्रकारले हे गरुडजी, 10 दिनसम्मको पिण्डबाट शरीर निर्माण भएर भोक प्यास प्राणहरू त्यसमा दिने सामग्री उत्पन्न हुन्छ र पहिलेको शरीर अग्निमा डढिसकेको छ,
अलिकति अलिकति उता, अलिकति यता सार्नु किरण, अलिकति यता सार्नु, उहाँलाई नै त्यो कुर्सी नै सार्नु। दाइ दाइ दाइ, हजुर उहीँ जानु होइन, त्यहाँ जानु, त्यहाँ जानु क्या हजुर, त्यहाँ जानु क्या हजुर,
पहिलेको शरीर अग्निमा भस्म भइसकेको छ। अब यो आफ्ना छोराहरूद्वारा दिएको पिण्डबाट उसको दोस्रो शरीर उत्पन्न हुन्छ, पिण्ड शरीर उत्पन्न हुन्छ। त्यो शरीर फेरि एक हात अल्पो हुन्छ र यसै शरीरद्वारा त्यसले चाहिँ एक वर्षसम्मको त्यो जुन फलहरू छन्, कर्मको फल भोग्ने त्यो मार्गमा जाने, त्यही एक हात शरीरले त्यसपछि 10 दिनपछि निर्माण भएको त्यो शरीरले प्राप्त गर्दछ, शुभ अशुभ फल भोग गर्दछ।
मञ्चमै जानु क्या। यही भयो सब।
यस्ता प्रकारले प्रथमेहनीय पिण्डस्तेन मूर्धा प्रजायते ग्रीवास्तम्भो द्वितीयेन तृतीयाधुरेण भवेत् चतुर्थेन भवेत् पृष्ठं पञ्चमा अन्नाधुरेण च षष्ठेन सप्तमेन च प्रजायते उरुष्टाष्टमे चैव जन्मङ्ग्री नवमे तथा नवमिर्देहमासाद्य दशमेन्य तादृशा।
उहाँ नै हो क्या त्यहाँ बस्ने?
यस्ता प्रकारले 10 दिनसम्म पहिलो दिनको पिण्डहरूद्वारा यो टाउको सम्बन्धी सम्पूर्ण अङ्गहरू बन्दछन्। दोस्रो दिनको पिण्डले गर्दनहरू, यो काँधहरू सम्पूर्ण कुराहरू बन्दछन्।
जानु न,
तेस्रो दिनको पिण्डले हृदय आदि सम्पूर्ण अङ्गहरू बन्दछन्।
हजुरले भन्ने हो नि त यो,
चौथो दिनको पिण्डले पिठ्यूहरू सम्पूर्ण पछाडिका अङ्गहरू बन्दछन्।
हजुरले भन्ने
त्यस्तै गरेर पाँचौँ दिनको पिण्डले नाइटो, यो पेटहरू इत्यादिहरू बन्दछन्।
भन्ने हो कि भन्ने
सातौँ दिनको पिण्डले कम्मर आदि अङ्गहरू सम्पूर्ण कुराहरू बन्दछन्। अनि आठौँ दिनको पिण्डले जाँघहरू, घुँडाहरू यी सम्पूर्ण कुराहरू बन्दछन्। नौ दिनको पिण्डले पाउहरू, घुँडाहरू इत्यादिहरू बन्दछन्। र दशौँ दिनको पिण्डमा सम्पूर्ण बाँकी रहेका यी शरीरमा हुनुपर्ने सम्पूर्ण कुराहरू प्राप्त भएर भोक प्यास त्यो शरीरमा उत्पत्ति हुन्छ। त्यसपछि ऊ चाहिँ अब मेरा छोरा नातिले मेरो लागि केही गरिदेलान्, पानी देलान्, श्राद्ध गर्लान् भनेर यसरी भोक प्यासले आतुर हुन्छन् अरे। देहम प्राप्तुं क्षुधाविष्टो गृहे द्वारे च तिष्ठति। गरुड महापुराण भनेको छ देह प्राप्तुं क्षुधाविष्टो गृहे द्वारे च तिष्ठति। अब त्यो पिण्ड शरीर प्राप्त गर्यो, पिण्डबाट बनेको शरीर, भोक प्यास लाग्यो अनि घरको द्वारमा आएर
त्यो पुस्तिका राखेको त्यो पुस्तिका राखेको त्यो पुस्तिका राखेको
छ।
बस्दछन्। त्यसै कारणले 11औँ दिनमा कुटुम्बहरू नखाने भन्छन् है।
अहिले ल्याउनु।
11औँ दिनमा किनभने श्राद्धहरू धेरै हुन्छ त्यो प्रेतको निमित्त, त्यो जीवात्माको निमित्त। र यसरी यतो देहे समुत्पन्ने प्रेतो दिव क्षुधान्वित अतस्त्वामिष बाह्येन क्षुधा तस्य न नश्यति।
लेख्ने कपी अर्कै, त्यो सो पुस्तिका अर्कै हुनुपर्छ क्या, त्यहाँ एकै ठाउँ भयो।
यस्ता प्रकारले यहाँ 10 दिनसम्मका पिण्डका विधानहरूद्वारा त्यो शरीरको निर्माण भयो। त्यसमा क्षुधा हरू भोक प्यासहरू उत्पत्ति भयो र उसले चाहिँ घरको द्वारमा आएर आफ्नो त्यो क्षुधा नाश गर्नको लागि मेरा छोरा नातिले के गर्दछन् भन्ने यस्ता प्रकारले आशा गरेर बसेको हुन्छ भन्ने प्रसङ्गहरू भगवान गरुड श्रीकृष्णले श्रीहरिले गरुडजीलाई बताउनु भयो। र यसरी 11औँ दिनका पिण्डहरू हुन्छन्, आद्य श्राद्ध आदि कर्महरू हुन्छन्, मध्यम षोडशी श्राद्धहरू हुन्छन्, उत्तम षोडशी भनेको वर्षदिनसम्मका जुन मासिका श्राद्धहरूको पिण्डहरू पनि 11औँ दिनमा हुन्छन्। र यसरी द्वादश दिनका सपिण्डीकरण श्राद्ध आदि सम्पूर्ण कुराहरू त्यो जीवात्माले, त्यो प्रेतले प्राप्त गर्दछ। अनि त्रयोदशैन्य प्रेतो यन्त्रितो यमकिङ्करै तस्मिन् मार्गे प्रदत्तेको गृहीतैव मर्कटः। र 13औँ दिनमा चाहिँ बल्ल त्यो जीवात्मा यमराजका दूतहरूले त्यो एक हात अग्लो शरीर बन्यो अनि त्यो विघ्न दिएर अनि त्यहाँबाट 13 दिनसम्मका कर्म 12 दिनका कर्मका गरिसकेपछि त्यो ठाउँबाट यमराजका दूतहरूले उसलाई चाहिँ अब विभिन्न लोकहरू हुँदै विभिन्न नगर हुँदै उसलाई लैजान्छन् भन्ने कुराहरू यहाँ अगाडि बताउनुहुन्छ। सौम्यम सौरीपुरम नगेन्द्र भवनम गन्धर्व शैलागमौ क्रौञ्चे क्रूरपुरम विचित्र भवनम बौवापदम दुःखदम नानाक्रन्दपुरम सुतप्त भवनम रौद्रम पयोवर्षणम सीताढ्यम बहुभीति धर्म भवनम यम्यपुरम चाक्रमः। र त्यो नरकको बाटो जुन छ, दक्षिणपट्टिको बाटो, यमराजको लोकमा जाने, नरकको लोकमा जाने बाटोमा 16वटा नगरहरू पर्दछन्। 16वटा लोक भन्नुभयो, नगर भन्नुभयो। त्यसमध्ये सौम्य 13 दिनपछि गएपछि जुन उनमासिक श्राद्ध हुन्छ त्यो बेलामा त्यो सौम्यपुर नाम गरेको नगरमा पुग्दछन्। त्यसलाई याम्यपुर पनि भनिन्छ कतै। सौम्यपुर नाम गरेको नगरमा पुग्छन्। त्यसपछि अनि प्रथम द्वितीय मासिक श्राद्ध आउँछ। प्रथम मासिक भनेको अब 11 दिनमा अर्को मासिक हुन्छ, उनमासिक भयो। द्वितीय मासिकमा सौरीपुर नाम गरेको नगरमा पुग्छ। अनि त्रैपाक्षिक भनेको 45औं दिनको तिथि भनिन्छ, जसलाई त्यो तिथिमा नगेन्द्र भवन नाम गरेको नगरमा पुग्छन्। अनि द्वितीय मासिका गर्दाखेरि गन्धर्व नाम गरेको नगरमा, चतुर्थ मासिकामा शैलागम, अनि त्यस्तै गरेर पञ्चम मासिकामा क्रूरपुर, अनि षष्ठ मासिकामा क्रौञ्चपुर, अनि त्यस्तै गरेर सातौं मासिकामा के अरे उनसाण मासिक भनेको 6 महिना पुरा नहुँदै एक दुई दिन अगाडि त्यो पर्छ, त्यसमा चाहिँ विचित्र भवन। त्यसपछि सातौं मासिकामा गुहापद, आठौं मासिकामा दुःखद, अनि नौं मासिकामा नानाक्रन्दपुर, दसौं मासिकामा सुतप्त भवन, अनि 11औं मासिकामा रौद्रनगर, द्वादश मासिका त्यसलाई भनिन्छ, त्यसमा चाहिँ वयोवर्षण, अनि उनाधिक मासिकामा सीताढ्य, अनि यसरी गरेर 16वटा नगरहरू पार गर्दछन्। अनि बहुभीति नगरमा यसरी पुग्दछन् वर्ष दिनको अवस्थामा। अनि त्यसपछि धर्मराजको भवन अगाडि हुन्छ, यमराजको नगरी यहाँ दक्षिणपट्टिको द्वारमा तिनीहरू पुग्दछन् भन्नुभएको छ। यसरी उनाधिकसम्म 16वटा मासिका पुरा हुन्छ। प्रथम मासिकदेखि उनाधिकसम्म 16वटा मासिका पुरा हुन्छ। अधिक महिना भनेको पुरुषोत्तम महिना पऱ्यो भने यता मासिका बढी हुन्छ। यसरी एक वर्षपछि यो जीवात्मा यमराजको त्यो द्वारमा पुग्छ। त्यो द्वार पनि कस्तो द्वार भने दक्षिणपट्टिको द्वारमा को पुग्छ? त्यो पापात्मा जीव पुग्छ। धर्मात्मा जीवको कुरा अहिले प्रसङ्ग त भने, अब भोलि पर्सि त्यसको प्रसङ्ग फेरि भन्छु म। र यस्ता प्रकारले यमपाशले बाँधिएको त्यो जीव यसरी यमपुरीमा अगाडि पुग्छ भन्ने सम्मका प्रसङ्गहरू प्रथम अध्यायमा गरुडजीलाई बताउनु भयो भगवान्ले। र अगाडि द्वितीय अध्यायमा अब फेरि गरुडजीलाई प्रसङ्ग सुन्न मन लाग्यो। अब त्यहाँसम्म पुगे। अब कीदृशो यमलोकस्य पन्थापति दुःखद तत्र यान्ति यथा पापस्तन्मे कथय केशव। भगवान्ले भन्नुहुन्छ, हे भगवान, यमलोकको मार्ग कस्तो दुःखदायी हुन्छ। तपाईँले त एकैचोटि यमलोकमा पुर्याइदिनु भयो, बिचको मार्गको दुःखदायीको कष्टहरू के के हुन्छ त्यो कुराको बारेमा बताउनु भएन। जुन बाटोमा हिँडेर पापीजनले दुःख भोग गर्दछन् अनि त्यो लोकसम्म पुग्दछन्, हे प्रभु बताउनुहोस् भनेर गरुडजीले यसरी प्रश्न गर्नुहुन्छ। र भगवान्ले भन्नुहुन्छ, यममार्गं महादुःखं व्रतन्ते कथयाम्यहं मम भक्तोऽपि श्रुत्वा त्वं वदिष्यसि तं सुत। हे गरुड, यमलोकको त्यो मार्ग अत्यन्त दुःखदायी छ। मैले तिमीलाई वर्णन गर्दाखेरि पनि तिमी पिपलको पात हल्लेको झैँ थरथरी काम्नेछौ। भगवान्ले भन्नुभयो त्यस्तो दुःख हुन्छ त्यो बाटोमा, सुन म तिमीलाई संक्षेपमा सुनाउँछु भनेर यसरी सुनाउन थाल्नुहुन्छ। न जलं दृश्यते कापि तृषितोऽपि वा यः पिबेत्। तिर्खा लागेको बेलामा त्यहाँ जल पनि पाइँदैन। तप्यन्ते द्वादशादित्या प्रलयान्ते यथागग। 12वटा सूर्य एकदम प्रलयकालमा जस्तो प्रकारले तात्छन् त्यही प्रकारले त्यहाँ तातिएका हुन्छन्। अनि तस्मिन् गच्छन्ति पापत्न शीत वातेन पीडित। त्यस्तो गर्मी पनि भोग्यो। अनि त्यसपछि बाटोमा जाँदै गर्दाखेरि अत्यन्त शीत परेको वायु के एकदम चिसो वायु, त्यस्तो वायुमा पनि हिँड्नु पर्दछ, पीडित हुनुपर्दछ, काँडामा ओछ्याएको बाटोमा हिँड्नु पर्दछ, अनि विषधारी सर्पहरू भएको ठाउँमा जानुपर्दछ, अनि कहीँ विभिन्न जीव जन्तुहरू त्यो कर्मको फल भोग गर्नको लागि भोग गराउनको लागि विभिन्न जीवजन्तुहरू त्यहाँ आएका हुन्छन्। तिनीहरूले खान थाल्छन्, लुच्न थाल्छन्, अनि विभिन्न बिच्छीहरूले डङ्क मार्छन्, सर्पहरूले टोक्छन्। र यस्तै प्रकारले कहीँ चाहिँ आगोमा हिँड्नुपर्छ, जङ्गलमा आगो लागेको ठाउँमा हिँड्नुपर्छ। अनि तत क्वचिन महाघोरम असिपत्र वनम महत, अनि कहीँ चाहिँ त्यो महाभयानक असिपत्र भनेको जसका रुखका पातहरू पनि तरबारका धार जस्ता धारिला छन्, त्यस्ता प्रकारका रुखको पात भएका जङ्गलमा हिँड्नुपर्छ। पात खसेको हुन्छ, त्यस्तो तरबार जस्तो धारिला पातहरू भएको ठाउँमा हिँड्नुपर्दछ। यसरी त्यसका शरीरहरू पनि छिन्न भिन्न हुन्छन्, तर मर्दैन, किनभने त्यो यातना प्राप्त गर्नको लागि प्राप्त गरेको शरीर थियो। र यस्ता प्रकारले त्यसलाई कष्ट हुन्छ, छिया छिया हुन्छ, त्यसको हृदय रुन थाल्छ, चिच्याउन थाल्दछ, तर त्यहाँ कोही बचाउनेवाला छैनन्। यसरी स्खलत्यन्धे तमस्सुग्रे जले निपतति क्वचित क्वचित पङ्के जलौ काटे क्वचित सन्तप्त कर्दमे। कोही चाहिँ पानीमा डुब्नुपर्छ, कहिले कहिले हिलामा जातिनुपर्छ, कहिले हिलो पनि तातो तातो हुन्छ त्यस्तो ठाउँमा जानुपर्छ, बालुवाको थुप्रोमा हिँड्नुपर्छ, तामाको धुलोमा हिँड्नुपर्छ, आगो कोइलामा हिँड्नुपर्छ, धुवा नै धुवा भएको ठाउँमा हिँड्नुपर्छ, अनि पिउँदो वर्षा हुने ठाउँमा हिँड्नुपर्छ, इत्यादि धेरै कुराहरू हुन्छन्। हे गरुड, क्षारकर्दम वृष्टिश्च हो, अहिले त हिलोको वर्षा हुन्छ, क्षारको वर्षा हुन्छ, गहिरो खाल्टोमा पर्नुपर्छ, अनि अल्पो ठाउँमा एकदम विकट ठाउँमा चढ्नुपर्छ। अनेक ठाउँमा यसरी गाढान्धकार त्रास्त्री दुःखारोह शिला क्वचित, र गुफाहरूमा छिर्नुपर्छ। अनि कहीँ यस्तो ढुङ्गा आउँछ जसमा चढ्न कठिन हुन्छ, अनि कहीँ पूय शोणित पूर्णाश विष्टा पूर्ण शिला क्वचित। यहाँ भन्नुभयो भगवान्ले, कतै पी रगत विष्टाले भरिएको तलाउ छ, नदी छ, त्यहाँ जानुपर्छ। त्यो भनेको के हो भने वैतरणी नदी। वैतरणी नदी भनेको पानीको नदी होइन, त्यहाँ रगतै रगत हुन्छ, पिठै पिठ हुन्छ, र विष्टा नै विष्टा हुन्छ। यस्तो प्रकारको त्यो वैतरणी नदी हो। यस्ता प्रकारले यस्तो विकराल वैतरणी नदीमा त्यो जीवात्मा पापात्मा पर्नु पर्दछ। त्यो वैतरणी नदीको वृत्तान्त सुन्नाले पनि अत्यन्त डर लाग्दछ। शतयोजन विस्तीर्ण पुय शोणित वाहिनी, त्यो नदी चाहिँ 100 योजन विस्तार भएको छ। योजन भनेको लगभग एक योजनमा 16 किलोमिटर हुन्छ होला सायद। यस्तो प्रकारको 100 योजन विस्तार भएको, पिप र रगत भएको, यस्तो हड्डीको थुप्रो भएको, अनि यस्तै प्रकारको त्यो नदी हुन्छ। त्यो वैतरणी नदी अत्यन्त गहिरो छ, एकदम गहिरो छ, त्यसको पार पाइ नै सकिँदैन। अनि त्यहाँ पनि फेरि त्यो मात्रै भएर त्यहाँ त विभिन्न त्यो नदीभित्र बस्ने जीवलाई दुःख दिनको लागि गोहीहरू होइन, ठुल्ठुला गोहीहरू तल हुन्छन्, अनि जीवजन्तुहरू हुन्छन्, माथि पनि त्यही अनुसारका चराचुरुङ्गीहरू त्यो ठुङ्नको लागि, त्यहाँ लुच्नको लागि घुमिरहेका हुन्छन् चारैतिर। आगतम पापिनं दृष्ट्वा ज्वाला धूम समाकुला क्वथ्यते सा नदी पाप्य जथा अपक्षतम यथा। अब त्यो जीवात्मा, त्यो पापी जीवात्मा त्यहाँ पुग्यो, त्यहाँ आयो देखेर त्यो नदी चाहिँ कस्तो हुन्छ भने, जस्तो प्रकारले हामीले कहिले कहिले दाल झान्ने बेलामा यसो घिउ राखेर आगोमा पछि झानिन्छ नि, त्यो बेला आगो आएर फेरि त्यो घिउमाथि भर्र बल्छ। त्यस्तै प्रकारले त्यो पापात्मा त्यो वैतरणी नदी जाने बित्तिकै त्यो वैतरणी नदी चाहिँ भर भर बल्न थाल्छ। यस्तो प्रकारको घिउ उम्लिँदै उम्लिन थाल्छ, आगो बल्न लाग्दछ, अनि धुवाहरू आउन थाल्दछन्। कृमिभिः सङ्कुला घोरै शुचिवक्रै समन्तता वज्रतुण्डेर महाघृतै बायसै परिवारिता।
भान्जी।
यसरी सुइका जस्ता तीखा मुख भएका किराहरू हुन्छन् त्यहाँ, तिनीहरूले टोकेका हुन्छन्, गिद्ध कागहरूले लुछेका हुन्छन्। यस्तो प्रकारको ठाउँमा गोही, जुका, माछा, कछुवा केही प्रकारले त्यो जीवात्मालाई दुःख दिन्छन्।
टपक्क।
यस्तो प्रकारको त्यो वैतरणी नदीमा छन्। त्यो नदीमा चाहिँ त्यो जीव पापात्मालाई यमराजका दूतहरूले नाकमा हुन्छ कि कानमा हुन्छ कि आँखी घाउमा हुन्छ कि मुखमा हुन्छ कि कता हुन्छ, गालामा हुन्छ, त्यहाँ चाहिँ त्यो माझीहरूले माछालाई त्यो यसरी के लगाए चाहिँ, अङ्कुश लगाए चाहिँ, अङ्कुश लगाएर झुन्ड्याउँदै त्यहीँ थेचार्दै त्यहीँ डुबाउँदै बाहिर निकाल्दै त्यहीँ डुबाल्दै बाहिर निकाल्दै यस्तो प्रकारले कष्ट दिन थाल्दछन्। अनि हे भ्रात पुत्र तातेति प्रल्पन्ति पुनः पुनः। अनि त्यो बेलामा चाहिँ उनीहरू चाहिँ हे भाइ, हे पुत्र।
हे पिता, हे बन्धु बान्धव भनेर उसले हार गुहार गर्न लाग्दछ, प्रलाप गर्न लाग्दछ। त्यो बेलामा त्यसको सुन्नेवाला कोही पनि हुँदैनन्। अनि मूर्छित हुन्छ, फेरि जिउतिन्छ, फेरि त्यही प्रकारको दुःख प्राप्ति गर्दछ। यस्तो प्रकारको दुःख त्यो नदीमा प्राप्त गर्ने गर्दछ। र अझ यहाँसम्म कि जसले पापात्मा जीव छ, कुनै बेला एउटा पनि धर्म कर्म गरेको छ भने पनि अथवा गाईदान गरेको छ भने पनि त्यो वैतरणी नदी तर्न सहिलो हुन्छ अरे। त्यही भएर हाम्रो अरू नगरे पनि वैतरणी नदी गाई त गरौँ भन्छन् नि मान्छेहरू, वैतरणी धेनु भन्छन्, एउटा गाई त दान गरौँ भन्ने हुन्छ नि भावना मान्छेको। त्यो वैतरणी नदी तर्न पाइयोस्, कुनै पाप गरेको भए पनि त्यहाँ जान नपरोस् भन्ने किसिमले त्यस्ता प्रकारले गाई दान गर्ने विधान छ। यसरी पाशेन यन्त्रिता कचित पृष्ठमाणस्तान सुतै कुशै शस्त्राग्रै पृष्ठत पूतैर्नियमानस पापिन। यमराजका दूतहरूले अङ्कुशमा त्यसलाई राखेर यसरी त्यहाँ विभिन्न प्रकारले दुःख दिन्छन्। अनि त्यहाँबाट गृहबाहुसु पालेसु बद्धा पृष्ठे श्रृङ्खलै आयो भारचयं क्वचित वहन्त पतियन्ति ते। त्यसपछि त्यो पापीलाई हात गोडामा साङ्लो, फलामका साङ्लोहरूले बाँधेर पिठ्युमा फलामको भारी बोकाएर यमलोकको बाटो हिँडाउँछन्। त्यही भएर त्यो बेला पनि फलाम दान गर्नु भन्छन्। अष्टमहादानमा फलाम दान पर्छ। त्यो फलाम दान गर्ने किन भन्दा यो फलामद्वारा जुन प्राप्त हुने कष्ट छ, फलामको भाँडाकुँडा हुन्छन् नि, कोही अब के अरे चुलो हुन्छ इत्यादि हुन्छन्। यस्ता प्रकारले यमराजका दूतहरूले यसरी दुःख दिँदैनन् भनेर यसरी दान गर्ने विधि छ। यो कुरा पछि आउँछ प्रसङ्गमा। र यसरी त्यो बेलामा पनि उनीहरू हिँड्न सकेनन् भने यमराजका दूतहरूले पिट्दै पिट्दै लान्छन्, रगत छाड्दछन्। र त्यही छादलाई कस्तो प्रकारको कर्म गरेको छ, पाप गरेको छ, त्यही अनुसारले त्यही छादलाई पियाइदिन्छन् ती यमराजका दूतहरू, र त्यही खानु पर्दछ। अनि ओहो, मैले हेर यस्तो जीवन पाएर कुकर्म गरेछु, धर्मको आचरण गरेनछु, यस्तो काम गरेछु भनेर पश्चाताप गर्न लाग्दछ, अत्यन्त दुखी हुन लाग्दछ, रुन थाल्दछ। ओहो, मैले बुद्धि पुर्याइन, एक क्षण पनि सोचिन, एउटा कर्म पनि राम्रो गरिन, ओहो भनेर अनि रुन थाल्दछ। अनि आहेति प्ररुदन्तीत्यम अनुतप्यन्ति मन्ददी। अनि हे छोरा, हे नाति, मेरो कल्याण गर, अब तिमीहरू नै छौ भनेर पश्चाताप गर्दै रुन लाग्दछ। महता पुण्ययोगेन मानुषं जन्म लभ्यते तत्राप्यं न कृतो धर्म कीदृशं हि मया कृतम्। र पुण्यको प्रभावले मानव जीवन प्राप्त गरेको थिएँ, कुनै प्रकारले धर्मको आचरण गरिन, कस्तो भुल गरेछु, न कुनै देवताहरूको पूजा गरे, न कुनै पितृहरूको निमित्त जल तर्पण गरे, न अग्निमा हवन गरे, न तपस्या गरे, न जप गरे, न दान गरे, न तीर्थहरू गए, न दीन दुखीहरूलाई देखेर दयाभाव राखे, हैन, कसैलाई तिर्खा लाएर आएको छ त्यसलाई पानी पनि पिलाइन, जीव जन्तुलाई पनि पिलाइन, मान्छे त कुरै छोडौँ, जीव जन्तुलाई पनि पिलाइन, त्यो पनि छोडौँ, एउटा सानो कमिलालाई पनि केही कुरा दिइन। यस्तो प्रकारको भावनाले ऊ रुन थाल्दछ। अनि सत्पुरुषहरूको सेवा गरिन, सत्सङ्गमा गइन। सत्सङ्ग भनेको यसो मन्दिरमा यसो पाठ गर्ने अनि यसो गफ गर्ने भनेको सत्सङ्ग होइन। सत्सङ्ग भनेको यस्तै यस्तै धर्मशास्त्रका कुराहरू सुन्ने है, अनि त्यहाँ केही ज्ञान प्राप्त हुन्छ कि, त्यो ज्ञान चाहिँ सकेसम्म पालन गर्न सकिन्छ कि भनेर त्यो घरमा आएपछि त्यो पालन गर्न कोसिस गर्ने, बल्ल सत्सङ्गको फाइदा हुन्छ। त्यो सत्सङ्गको प्रभाव बल्ल हुन्छ। सत्सङ्ग सुन्नु आयो यस्तो गर्नुहुन्न भनौँ, घर आएर त्यही गरेपछि त्यो सत्सङ्गको काम भएन। यस्तो प्रकारको सत्सङ्ग पनि गरिन, परोपकार पनि गरिन, अनि पशुहरूको निमित्त मानिसहरूको निमित्त कुवा पनि खनाइन, भन्न खोजेको पानी पिलाउने कुनै माध्यम गराइन। र यस्ता प्रकारले धेरै कुराहरू छन्, नित्य दानहरू छन्। अब घरमा आएका भिक्षुकहरूलाई दिनेदेखि लिएर किरा फट्याङ्ग्राहरूलाई दिने, खाने बेलामा हामीले पनि अलिकति खाना बाहिर निकाल्ने होइन, गाईको ग्रास निकाल्ने, पछि कुकुर आदिहरूलाई दिने इत्यादि कुराहरू हुन्छन्। घरमा कोही पाहुना आउँछन् कि अतिथि आउँछन् कि भनेर अलिकति भोजन छुट्टै राखिराख्ने त्यो पहिलेदेखिको चलन थियो। अहिले त रहँदै रहँदैन, आए पकाला भन्ने हुन्छ। तर भात जुन प्रसाद पस्किने मान्छे हुन्छन् भान्से, उसले चाहिँ सबैले खाएपछि बल्ल खानुपर्ने नियम किन राखेको भन्दाखेरि त्यो बेलामा केही गरेर पाहुनाहरू आयो भने त खुवाउन पाइयो। नियम त्यस्तो नियम हुन्छ क्या गृहस्थीहरू। त्यो नियमहरू मैले पालना गरिनँ। मनुष्य हेतु पशुपक्षी हेतुले मनुष्यको लागि पनि पशुपक्षीको लागि पनि कुनै प्रकारले परोपकारको कर्म गरिन। यसरी श्रुतम पुराणम न च पूजितोग्यो, पुराणहरू पनि सुनिन। अनि पूजित योग्य मनुष्यहरूलाई आफ्ना गुरुहरू हुन्छन्, माता पिताहरू हुन्छन्, आफ्ना मान्यजनहरू हुन्छन्, उहाँको आज्ञा पालन गरिन, मधुर वचन बोलिन, कहिले पनि उहाँको सम्मान गरिन, यस्ता प्रकारले सेवा गरिन। यसरी उसले पश्चाताप गर्न लाग्दछ। न धर्मबुद्ध्या पतिरेव सेवितो पत्नी प्रदेश न कृतो मृतो पतौ। न आफ्नो धर्म सम्झेर स्त्रीहरूले पतिको सेवा, आफ्नो घर परिवारको सेवा, पुरुषहरूले आफ्ना घर परिवारको पालन पोषण इत्यादि कर्महरू केही पनि कर्महरू निभाएनन्। यस्तो प्रकारले मैले यो कर्म गरिनँ भनेर उसले पश्चाताप गर्न लाग्दछ। र यसरी अब म कसरी नरकबाट पार हुने, मैले धर्म कर्म गरेकै रहेन भन्ने यस्तो प्रकारको कुराहरू गर्दछ। दश सप्तमी यस्ता प्रकारले दुःख प्राप्त गर्दै गर्दै अगाडि बढ्छ। अनि सप्तौँ दिन सकिसकेपछि त्यो चाहिँ वायु वेगेन गच्छति, वायुको वेगद्वारा अष्टादशे दिने पाक्षे प्रेत सौम्यपुरम व्रजेत। 18औँ दिनमा बल्ल त्यो पहिलो नगरमा पुग्छ। याम्यपुर अथवा सौम्यपुर नगरमा त्यो जीवात्मा पुग्छ, त्यो पापात्मा। अनि त्यहाँ गएपछि 18औँ दिनपछि पहिलो महिना पुरा नहुँदैको बिचमा मुहूर्त हेराएर उनमासिक गर्ने विधान शास्त्रमा छ। त्यसै कारणले त्यो बेलामा मासिका श्राद्ध हुन्छ। त्यो बेलामा त्यहाँ नगर नगरको बसेको हुन्छ, त्यो बसेको बेलामा पिण्ड पानी दिने काम हुन्छ। र यसरी त्यो अगाडि बढ्छ। अनि को धनम कसुतो जाया को सुहृत को च बान्धवा स्वकर्म उपार्जित भोक्ता मूढयाई चिरमपथि। उसले आश गरेर बस्छ, मेरा छोरा नातिले पिण्ड पानी देलान् अथवा कसैले देलान्, मैले यहाँ प्राप्त गर्ला भन्छ। अब कसैले छैन भने त यमराजका दूतहरूले भन्छन् उसलाई, तेरो कुनै कर्म थियो र त्यस्तो तेरा छोरा नातिले गरिदिने तेरो लागि। यो संसारमा तँलाई हे प्रेत स्त्री पुत्र धन बान्धव मित्रहरूको याद आइरहेको छ, तर तेरा कोही पनि होइनन्। तेरो आफ्नो कर्म नै तेरो साथी हो। त्यसै कारणले त्यो बेलामा तैँले धर्मको कर्म गरिनस्, विचारमा ख्याल गरिनस्, अब यमलोकको बाटो पुरा गर। यस्तै दुःख कष्ट गर्दै गर्दै त जानुपर्छ। यसरी भन्छन्। अबालख्यात मार्गो यम दैव मर्त्य सुतस्त्वया पुराण समवाक्यम किं जीवेभ्यो विरचितम्। यो मार्ग मृत्युपछि यो मार्ग अत्यन्त प्रसिद्ध छ। धर्मशास्त्र त थियो, अब मर्त्यलोकमा पण्डितहरूले कथा भनिरहन्छन्, ऋषिहरूले भनिरहन्छन्। त्यो बेलामा नरक सम्बन्धी वर्णनहरू पुराणमा भनिरहेका थिए, सुनाइरहेका थिए। त्यो बेलामा सुनिनस् तैँले। यो मुक्त सतो मानस समुद्रे, अब खा, अब दण्ड लि भनेर अनि पिट्न थाल्दछन्। अनि अत्र तत्र सुतै पौत्रै स्नेहात् वा कृपया अथवा आफ्ना माता पिताको स्नेहले गर्दाखेरि ती पुत्रहरूले दिएको पिण्ड पानी जुन छ त्यसलाई केही प्राप्त गर्दछ। अनि अगाडि त्यो सौरीपुर नगरतिर बढ्दछ। यसरी द्वितीय मासिकामा यसरी सौरीपुर नाम गरेको नगरमा त्यो पुग्दछ। त्यहाँ पनि त्यही अनुसारको उसले कर्मको फल भोग्छ, दुःखहरू भोग्छ। अनि आफ्ना छोरा नातिले दिएको पिण्ड पानी प्राप्त गर्दछ। यस्तो गर्दै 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 ऊ अगाडि बढ्छ। अनि त्रैपाक्षिक श्राद्ध भनेको 45औँ तिथिको श्राद्ध आइपर्छ। त्यो बेलामा पनि आफ्ना छोरा नातिले दिएको पिण्ड पानी त्यो खान्छ। नगेन्द्र भवनमा त्यो विश्राम गरेको हुन्छ। यसरी त्यो अगाडि बढ्छ। निर्गणै कृष्यमाणस्तु रुचते च पुनः पुनः मास द्वयावसाने तु प्रपुरम व्यतीतो व्रजेत। अनि त्यो दोस्रो महिना पुरा भयो, त्यसपछि तेस्रो महिना लाग्छ, तेस्रो मासिका हुन्छ। त्यसपछि त्यो बेलामा पनि पिण्ड पानी हुन्छ। अनि त्यहाँबाट केही सन्तुष्टि उसले प्राप्त गर्दछ, तर पूर्णता तृप्ति प्राप्त गर्दैन त्यो पापात्माले। अगाडि बढ्छ, गन्धर्व पत्तन नाम गरेको नगरमा पुग्छ। यसरी त्यहाँ पनि केही बेर विश्राम गर्न दिन्छन्। अनि अगाडि बढ्छ। शैलागमम चतुर्थे च मासी प्राप्नोति वै पुरम। यस्ता प्रकारले अगाडि शैलागम नाम गरेको नगरमा पुग्दछन् चतुर्थ मासिका।
अनि पाषाणस्तत्र वर्षन्ती, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको वर्षा हुन्छ। त्यो बेलामा प्रेतलाई ढुङ्गै ढुङ्गाको वर्षा भएर दुःख कष्ट हुन्छ। त्यस्ता प्रकारले चतुर्थी मासिका पिण्डम भुक्त्वा किञ्चित सुखी भवे, त्यो बेलामा पनि त्यो मासिकाको पिण्ड खान्छ, केही सुखी हुन्छ। अगाडि क्रूरपुर नाम गरेको नगरमा पुग्छ। यहाँ चाहिँ क्रूर र कञ्चपुर नाम दुईटा नगर छ। त्यो चाहिँ कुनै कुनै प्रकाशनमा क्रूरपुर अगाडि, कुनै प्रकाशनमा क्रौञ्चपुर अगाडि छ। अब यस्ता प्रकारले त्यो नगरमा पुग्छ। अनि त्यहाँ पनि यस्ता प्रकारले हस्तम तथा भुङ्क्ते प्रेत क्रौञ्चपुर स्थितः, आफ्ना छोरा नातिले दिएको पिण्ड पानी खान्छ, अगाडि बढ्छ, अर्को नगरमा क्रौञ्चपुर नाम गरेको नगरमा पुग्छ। यसरी अगाडि बढ्दै बढ्दै जान्छ। अब पाँचौँ महिनाको श्राद्ध पनि भयो, पाँचौँ महिना पुरा भयो, छैटौँ महिनाको श्राद्ध आउँछ, छैटौँ महिना लाग्छ, छैटौँ महिनाको श्राद्ध हुन्छ। त्यसपछि छैटौँ महिना पुरा नहुँदै पुनः षाण्मासिक हुन्छ एउटा, त्यो पनि मुहूर्त हेरेर आएर गर्नुपर्छ। महिना दिन नपुग्दै एक दुई दिन अगाडि, उन भनेको एक दिन कम भनेको भन्न खोजेको चाहिँ एक दुई दिन अगाडि कुन राम्रो दिन हुन्छ त्यो दिन चाहिँ त्यो मासिक, अरू मासिकालाई तिथि मात्रै हेर्ने हो। यो उन मासिक अनि उन षाण्मासिक र उनाब्दिक, यो तिनटालाई चाहिँ मुहूर्त हेर्नुपर्छ। यस्ता प्रकारले त्यो श्राद्ध हुन्छ। चित्रभवन नाम गरेको नगरमा त्यो पुग्छ। अनि अगाडि गएर अनि छोरा नातिले दिएको पिण्ड पानी खाएर त्यो बेलामा चाहिँ महावैतरणी नदी, त्यही छैटौँ महिनाको भित्रमा महावैतरणी नदी पर्दछ र त्यो नदीमा त्यो पुग्दछ। नावम आदाय सम्प्राप्ता यदि ते पुण्यमिदृशम, तेरो कुनै एउटा पुण्य छ भने तँ यो नाउमा चढेर जान पाओस्, केही छ र तैँले राम्रो काम गरेको भनेर सोध्छ अरे त्यहाँ माझीले। अनि त्यो वैतरणी नदी किन भनेको नाम भन्दाखेरि दानम वितरणम प्रोक्तम मुनिभिस् तत्त्वदर्शिभिः इयं सा तीर्यते यस्मात् तस्मात् वैतरणी स्मृताः। दान भनेको वितरण गर्नु, त्यसलाई वितरण गर्नु भनेकै दान हो। त्यो वितरणद्वारा जुन नदीलाई पार गरिन्छ, दानद्वारा जुन नदीलाई पार गरिन्छ, त्यही कारणले त्यो नदीको नाम वैतरणी नदी भनिएको हो भनेर तत्त्ववेत्ता मुनिहरूले बताउनुहुन्छ भनेर यसरी गरुडजीलाई बताउनुहुन्छ भगवान्ले। यदि त्वया प्रदत्ता गौस्तदा नौ रूप सर्पति, यदि तैँले कुनै गाई दान गरेको छस् भने पनि भन् भनेर यस्ता प्रकारले त्यो माझीले भन्दछ। तम दृष्ट्वा कथयते सातु ताम दृष्ट्वा क्रोधितो नदी। अनि त्यो सुन्छ, आफूले त गरेको छैन कर्म कुनै, अनि रुन थाल्दछ। अनि त्यसपछि त्यो नदी उम्लिन थाल्दछ, आगा त्यहाँ बल्न थाल्दछ। त्यो नदीलाई देखेर त्यो पापात्मा चाहिँ चिच्याउँछ। अनि त्यसपछि यमराजका दूतहरूले त्यसलाई त्यही नदीमा दुःख दिन्छन्। यसरी यो कर्म हुँदै हुँदै यो यातना प्राप्ति गर्दै गर्दै त्यो अगाडि बढ्छ। अनि अगाडि बढ्दै बौवा पदम व्रजेत, बौवा पद नाम गरेको नगरमा यसरी पुग्दछ। अनि त्यहाँ पनि केही समय उसले विश्राम पाउँछ। अनि त्यसपछि आफ्ना छोरा नातिले दिएको पिण्ड पानी त्यहाँ प्राप्त गर्दछ। त्यो बटाइसकेपछि दुःखद नाम गरेको नगरमा पुग्दछ। यी नगरहरू पनि नरक, 84 लाख नरक जुन छन् ती नरकहरूमध्येका नामहरू फेरि 16वटा।
अलि नजिक लगाउनु त।
अनि यस्ता प्रकारले महत् दुःखम वाप्नोति खे गच्छन् खेचरेश्वर। नरकहरूका नाम पनि त्यो जस्तो प्रकारको दुःख पाइन्छ त्यस्तै प्रकारको नामहरू छन् नरकहरूका। यसरी महा दुःखद नाम गरेको त्यो नगर अथवा नरक, त्यहाँ चाहिँ महादुःखम वाप्नोति, धेरै ठुलो दुःख प्राप्ति हुन्छ त्यसलाई। अनि त्यसपछि नाना क्रन्दपुर नाम गरेको नगरमा त्यो पुग्दछ। त्यहाँ पनि छोरा नातिले पिण्ड पानी दिन्छन्, केही आराम गर्छ र फेरि यमराजका दूतहरूले त्यहाँ दुःख दिँदै यातना दिँदै अगाडि बढाउँछन्। अनि सुतप्त भवन नाम गरेको नगरमा पुग्दछन् दशौं महिनाको पहिलो दिन, दशम मासिका। अनि यस्तै गरेर 11औं।